यो चाहिँ हाम्रो टुनटुनको बदमास है, हेर्नु नि। छोड पनि, निकाल त्यसलाई, निकाल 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 निकाल। अब फेरि यसलाई भिडियोमा ल्याएन भने रिसाएको हेर फिको भाइ। जोस त चल्नु त के चल्छ भन्नु, तर पनि अब मम्मीको दुःख बुझिदिएको। So well, look at the scenes guys, हाम्रोमा यति बेसी चल्ला छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। जे पाए त्यही, करेला मात्रै होइन, जे पाए त्यही छर्ने काम हुँदैछ, रोप्ने काम हुँदैछ यहाँ, जे पाए त्यही। यस्तो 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 सुन्नु भएको थिएन तपाईँहरूले अरू जग्गामा, हाम्रोमा फेरि जे पाए त्यही।
यस्तो बिउ पनि हाले कसैको घरमा देखेछ अन्त।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन पानी परिरहेको दिन भनेर भ्लग सुरु गरिरहेछौँ है। पानी परिरहेको छ अहिले भने, र चल्ला भनेपछि यहाँ छुप्ने काम भइरहेछ है। हेलो, चल्लाहरू चाहिँ यहाँ छुप्नु भएको छ, त्यहाँ र यहाँ छुप्नु भएको छ मम्मी र बहिनी भएर सायदै। पानी परिरहेछ कि हाम्रोमा चाहिँ अलमोस्ट यो के भन्नु अब रेनी सिजन जस्तो पानी परिरहेको छ हाम्रोमा। खाना खाने समय भइसकेको छ भने खानासाना खाऊँ, त्यहाँदेखि लाग्नुपर्छ पर मरौ घरतर्फ है त। अब हेरौँ के के बनाउनु पाइन्छ आज भ्लग है। सो वेल, आजको सब्जी चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो सोल्डर हामी सोल्डर पनि छ है यहाँ चाहिँ। यो सब हाम्रै बारीको है।
मैले ल्याएको यो खुर्सानी।
खानाहरू मजाले खायौँ है, त्यहाँदेखि चाहिँ लाग्दैछौँ अब काम चलाउनको लागि। दादा हुन्छ पर पर्खिनु भएको है, सँगै जाने हो। पारी पुराणको ब्याकग्राउन्ड आइरहेको होला। हजुर के भयो? के भयो? साह्रै करायो त आज तिमीहरू। त एउटा कराउँदैछ साजु, मेरो भैँसी कराउँदैछ गाइस। नाम सुन्दरी हो होइन, हेर्दा ठ्याक्कै भैँसी भैँसी टाइपको देख्छ नि त, त्यसै कारण नै। अलिक छिटो जान्छु, दादाले पर पर्खिरहनु भएको छ अघि आएर। अब एकछिन काम सघाइन्छ, एकछिन भन्दा पनि लगभग 3 बज्छ होला। हल्का फुल्का काम के के चाहिँ सघाउनु पर्छ है, आफ्नो समाजको काम हो, गर्नुपर्छ, सबैलाई पर्छ है, आफ्नै घर सम्झेर काम गर्नु पऱ्यो नि त। र फिलहाल भने चाहिँ हामी मरौ घरको अलिक माथिपट्टि छौँ है, मरौ घर अलिक तल्लोपट्टि छ। यहाँ बाम्बो बोक्ने काम मात्रै होइन है, फेरि आफ्नै घर सम्झेर काम गर्नु पऱ्यो नि त है। समाजको काम भनेपछि समाजको नभनौँ, आफ्नै काम भनौँ। त्यहाँ मरौ घरमा हल्का फुल्का सघाउने काम हुँदैछ है, सबैजना हुन्छ। गान्तोकदेखि आएर सघाइरहेको छन्, अरू के भन्नु त हामी त होइन, हाम्रो त कुरा नगरौँ न त, ड्युटी गर्ने मान्छे हेर हौ। यता हाम्रो बाबै हुनुहुन्छ, यता हाम्रो दादा, हात दामी भइरहेछ। अरू भन्दैन यसो बोलिदेऊ भाइ, हेलो भन न।
हेलो।
अरू पनि भन न केही यसो, बाबाको भिडियोमा भन्छ नि, तिमीले के भन्छौ?
केही भन्नु।
के भन्दैनौ? यता भाइको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै ज्ञानी भाइ है फेरि हाम्रो। वेल, अहिले भने चाहिँ म मरौ घरमा हो, मेरो दोस्त छ यहाँ साथी, ऊ चाहिँ एकदमै फर्स्टदेखि नै खतरा मिहिनेत गर्ने सघाउने यहाँ हो। गाई दामी लाग्यो कि मलाई। हामी चाहिँ दर लिन आएको छौँ, हामी चाहिँ दर बोकेको, सो सरी अब देखाउनु पाउँदिनँ।
लै।
लै, अरू के साथी भन्दैन?
केही छैन, लु न बोक्न नि।
फाइनली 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 मम्मीको आगमन भइसकेको छ मरौ घरमा। यहाँ चाहिँ के पाक्दैछ भन्दाखेरि ग्यास नभएर बिजोग भइरहेको छ है, त्यसै कारण आगोमा पकाउने काम हुँदैछ। रोटी यहाँ छ, सबजना मिलेर काम गर्दैछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। र त्यही हो, आफ्नो गाउँठाउँमा पर्दा सघाउनु पर्छ है त सबैजना मिलेर। समाजको झन् हाम्रो त समाजको प्रेसिडेन्ट नै हुनुहुन्थ्यो नि त बाबै। मरौ घर चाहिँ त्यो है, म चाहिँ फर्किँदैछु, म चाहिँ फर्केको मरौ घरदेखि।
अहिले भने चाहिँ हाम्रो वेदर चाहिँ गाइज होइन, भर्खर पानी परेर रहेर यस्तो भइरहेको छ है, अलिक उक्रिँदैछ है। र म भने चाहिँ गाइज आइसकेको छु पर मरौबाट काम सकाएर, म र मम्मी चाहिँ आएको छौँ र दादा चाहिँ अझै परै हुनुहुन्छ है। र अहिले भने चाहिँ गाइज म जाँदैछु खोरतर्फ है त, कुखुरा पोल्ट्री कुखुराको खोरतर्फ है। किन भन्दाखेरि अब कुखुराले चारो पानी खायो कि खाएन भनेर यसो हेरौँ न भनेर गएको है। र आज चाहिँ बाबा एक्लै हुनुहुन्थ्यो नि त घरमा, त्यही भएर अब भ्याउनु भएन नि त, बाबाले भ्याउनु भएन होला भनेर चाहिँ म हेर्न गएको है।
So well, look at the scenes guys, हाम्रोमा यति बेसी चल्ला छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। मम्मीलाई पछ्याएको हेर्नु नि चारो दिन्छ भनेर चाहिँ। र फाइनली म पनि घर आइसकेको छु। आम्मा कति बेसी देखेँ पनि चल्ला हेर्नु नि। यो सबै बस्तीकै गाइस होइन, यो कतिपयले कोइलर भन्छ होला, कोइलर होइन, एकदमै लङ्गर जाति भएछ त है, ए जाति भएछ त। यो चाहिँ एकदमै अर्ग्यानिक है, हाम्रोमा चाहिँ अर्ग्यानिक नभनौँ, एकदम प्योर बस्ती हो नि। टिल्छिनु तपाईँले भर्खर एउटा थुङ्छ नि ठुलोलाई, ठुलोले थुङ्छ है सानोलाई। जा तँ लाने ल। So well, look at this scenes चाहिँ कति बेसी देखिरहेको छ हाम्रोमा चल्लाहरू, देख्न सक्नुहुन्छ हजुरले। अब यो हेर्ने ड्युटी चाहिँ यता म्याडमको छ है, होइन पनि भ्लग गरिसक्यो त।
म्याडम हेर्नु पऱ्यो।
र अब भने चाहिँ हामी के गर्ने भन्दाखेरि करेला के बनाउने हामी
करेला रोपौँ भनेको, जग्गा बनाऊँ भनेर।
कतापट्टि रोप्ने फेरि?
तेरो कुखुरा खोरको पछाडि ऊ पर गाईको गोठको उता उता रोप्नु पर्ने।
र फेरि पनि भन्न चाहे कतिपयले कोइलर हो कोइलर हो सोध्नुहुन्छ, कोइलर होइन है, एकदमै हाम्रोमा चाहिँ प्योर बस्तीको है त। यो चाहिँ कोइलर कुनै पनि छैन, हामी कोइलर पाल्दैनौँ।
पालेको भनेको त्यही पोल्ट्री भने तल खोरमै छ। यो च्याक्लाई खाइरहेको छ कि यिनीहरूले, देख्न सक्नुहुन्छ हजुरले। अँ होइन, बासी पनि दियो यसले। यो चाहिँ हाम्रो टुनटुनको बदमास है, हेर्नु नि। छोड्यो भने निकाल त्यसलाई, निकाल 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 निकाल। अब फेरि यसलाई भिडियोमा ल्याएन भने रिसाएको हेर फिको भाइ। अँ त्यो निकाल निकाल न, झार न झार, मैला लाग्छ सबै, ऊ मैला लाग्छ, निकाल निकाल।
झर्ना बहिनी ढाडमा चढ्ने बेला अस्ति सक्यो।
मम्मीले भने त्यहाँ फेरि रोप्नु रहेछ है, अस्ति उम्रिनु त उम्रेछ तर जग्गा जग्गामा त उम्रियो नि त, त्यसै कारण। र यहाँ छ हतियार, अब जाने हो बारीमा, बारी होइन
मेरो छोरा जोस चलेको काम त
जोस त चल्नु त के चल्छ भनौँ, तर पनि अब मम्मीको दुःख बुझिदिएको। हाम्रोमा खासमा पहिला ठुलो आरुको बोट थियो है, हामीले चाहिँ पुरै बिग्रियो नि त आरु, त्यसै कारण मिठो पनि हुनु छोडेको थियो, त्यहाँदेखि काटेको थियौँ, प्लस जङ्गल भइरहेको थियो वरिपरि है। हेर्नु नि म तपाईँलाई देखाउँछु है त, फल्दो रहेछ क्या फल, काटेको चाहिँ फेरि यो उम्रेको है, जग्गा जग्गा फल्दैछ है, यहाँतिर फल्दो रहेछ, फल्दैछ है त, फल्दैछ, हाम्रो बामा पनि फल्दैछ। यो फुल फुल्ने छ योपालि त मजाले नि, यो फुल फुलेपछि म तपाईँलाई देखाउने छु, यस्तो दामी हुन्छ। तपाईँहरूलाई बास्ना चाहिँ अब यो भिडियोबाट देखाउन सकिँदैन है, दामी छ क्या दामी फेरि है। लु खनु यहाँ भने चाहिँ फेरि करेला र के पो थियो हामी, जे पाए त्यही, करेला मात्रै होइन, जे पाए त्यही छर्ने काम हुँदैछ, रोप्ने काम हुँदैछ यहाँ, जे पाए त्यही। यस्तो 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 सुन्नु भएको थिएन तपाईँहरूले अरू जग्गामा, हाम्रोमा फेरि जे पाए त्यही।
यस्तो बिउ पनि हालेको कसैको घरमा देखेछ नि त।
हाम्रो फेरि खतरनाक हाल्दै क्या आज, फेरि हतार हतार भइरहेछ नि त, मरुले गर्दा यताउता के केले गर्दा कुद्नु परिरहेको छ, त्यसै कारण खासै भ्याएको छैन नि त है।
जता पायो त्यो उम्रेर फलेर पनि भयो।
4 बजीदेखि 4:30 कति भयो होला, उम्रे नि भयो है, उम्रेर फले नि भयो भयो।
भाइ उम्रेर फलेर पनि भयो। कुन कुन किसिमको फल्छ सबै यहीँ फल्छ नि त, अब सेतो हरियो पहेँलो सबै फल्छ यहाँ।
र हर्दी त्यहाँ निकालेको छु, तपाईँलाई यसमा देखाउँछु है त, कति बेला याद हुँदैन, सबैलाई भन्न खोजेको चाहिँ होइन है, कति बेला देख्नु भएको छैन होला, र मेटेरियल हुन्छ नि त्यसको कस्तो हुन्छ भनेर म देखाउँछु है त एकछिनमा। कुखुरा पालेपछि चाहिँ यतिको चाहिँ गर्नुपर्छ है हामीले के रोपेपछि, किन भन्दाखेरि कुखुराले बिगारिहाल्छ, बस्ती कुखुराले है त, पोल्ट्रीले बिगार्ने कुरा होइन, थुनेर राखिन्छ, बस्ती कुखुराले बिगारिहाल्छ। र हर्दी पनि देखाइहाल्नु पऱ्यो हजुरलाई है। हर्दी फर्स्टमा यस्तो हुन्छ है त, खन्दा यस्तो निस्केको हुन्छ, यसलाई चाहिँ मजाले पखाल्नुपर्छ। त्यहाँदेखि यसलाई चाहिँ मजाले कोरेसोमा खुर्केर या त मसिनो पारेर काट्नुपर्छ, मजाले सुकाउनुपर्छ, त्यहाँदेखि पिस्नुपर्छ है। र मेटेरियल यस्तो हुन्छ है, त्यहाँदेखि चाहिँ पिसेर धुलो बनाउनु पर्ने हुन्छ है। कम्ती कम्ती छ भने तपाईँले घरमै मिक्सीमै पिस्दा पनि हुन्छ है त, तर एकदमै मसिनो पारेर काटेको हुनु पऱ्यो र सुकाएको हुनु पऱ्यो है, नभए चाहिँ हुँदैन, नभए चाहिँ मेलमै लगेर पिस्नुपर्ने हुन्छ हर्दी। खोइ बिउ कहाँ कहाँ पुऱ्यायो यिनीहरूले? हामी यहाँ बिउ रोप्दै थियौँ होइन, हाम्रो हात यस्तो भइरहेको छ हेर्नु नि यहाँ होइन, यहाँतिर बिउ यहाँ थिएन बहिनी, हेर्न फिगोले यहाँको बिउ कहाँ पुग्यो? कोही बिउ यहाँ छ है? जा जा पनि, अँ जा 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 चल चल हेर, बिउ यहाँ छ है।
कुखुराले कुकुरले हेर्दा केही राख्दैन।
कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो नि बिउ? खेल्दै थियो कि मसँग जिस्किँदै थियो नि त्यो।
मम्मी किन खालिदिनु भएको?
फाइनली हामीले सबै कुरा रोपिसकेको छौँ आजको लागि चाहिँ है। अलिक लेट नै भयो आज रोप्दाखेरि, मम्मीले रोप्नुभयो, मैले जस्तो झिक्राहरू लगाइदिएको छु यसरी। यहाँ मात्रै होइन, म तपाईँलाई देखाउँछु है त, अर्को जग्गा त्यहाँ पनि त्यसरी लगाएको छौँ, then ऊपर पनि त्यसरी लगाएको छौँ, ऊ अडियन्स पनि आएको छ हाम्रोमा हो, त्यसरी काम गरेको छौँ है, देख्न सक्नुहुन्छ हजुरले। आजको काम यस्तै थियो, त्यो पनि पर मरौबाट मरौ घरबाट आएर अघि भर्खर गरेको, अलमोस्ट 5 बज्न आँट्यो सायद। अब फिलहाल भने चाहिँ मेरो खाने समय भइसकेको छ है, र म एक्लै खाँदैछु। सब्जी देखाइहाल्छु है त हजुरलाई। सब्जी यहाँ छ है त, मिक्स भेजिटेबल भनौँ, फुलकोपी र आलुको ग्रेभी then यहाँ छ अचार है, यति नै छ। अब चाहिँ यो खाएर लाग्ने म चाहिँ मरु घरतर्फ है। यता मम्मी र बहिनी। आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.